सो हेलो अनि नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई आज मेरो मिठो भ्लगमा है। भ्लग चाहिँ कहाँबाट सुरु गर्दैछु भने यो जग्गा तपाईँले देख्नु भएको होला, कुमरेक पारी रानीवन भन्ने जग्गामा चाहिँ आज हामी दुई भाइ चाहिँ एकदम बबाल कन्टेन्ट लिएर आएको छौँ है। So time update 2:18 in the afternoon. हो, अहिले चाहिँ हामीले खुकुरी सुकुरी बोकेर आएको छ। टेन्ट यो हाम्रो अस्तिदेखि लिएर आएर चाहिँ अड्किरहेको छ। हेलो हेलो गर्दै गरौँ। यस, आज चाहिँ हामी दुईजनाको क्याम्प चाहिँ यहाँ टक्कै हुनेवाला छ गाइस होइन। पानी पर्न आँट्यो, मौसमले साथ नदेला जस्तो छ। हाम्रो फर्स्ट स्टेप चाहिँ भयो यहाँभित्रै। आज हाम्रो मिनी घर रेडी भइसकेको छ, तपाईँले देख्नुहुँदैछ है। यहाँभित्र गरम छ है। Dreams comes true guys. लु यहाँ बाहिरदेखि यहाँको भ्यू चाहिँ तपाईँले देख्नुहुन्छ बाहिर। ल आमा, दिनले चाहिँ अलिक साथ नदेला जस्तो छ, अक्सिजनको कमी होला जस्तो छ। यहाँ चाहिँ सबसे पहिले खानेको बन्दोबस्त गर्नुपर्छ है। अब आगो सागो बालेर अब चाहिँ हाम्रो खानेकुरा चाहिँ के के लिएर आएको छौँ भन्दाखेरि चाहिँ दुईवटा प्लेट, अन्डा, भाँडा, चपिङ बोर्ड, चस्मा लगाउन सरकार, क्या नाम है आपका? चटक्कै ह्यान्डसम तपाईँको भाइ। अहिले यसले चाहिँ खप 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 खानुपर्छ गाइस होइन, खाने छ है। ज्यान बनाउने सामान हो यो चाहिँ। आज औँसी पर्यो, त्यसले गर्दाखेरि स्प्राइट। लु यो पकाएर खाने हो आज। अङ्गुर ल्याएको छ। या हो बाई, सबसे फ्यान्टास्टिक डेलिसियस चाहिँ यहाँ छ गाइस। सो अलराइट गाइस, सर्वप्रथम अब खानेकुरा त यो भइगयो होइन। अब यो खानेकुरा मैले अछ्यान पनि रेडी बनाएँ है यो जग्गामा त। अब चाहिँ मैले यहाँ तपाईँको आगो फुक्ने जग्गा टक्कै भेटेँ होइन है। अब यहाँ आगो फुक्ने हो, पानी तताउने हो। मौसम एनी टाइम पनि पानी पर्न सक्छ, त्यसैले गर्दाखेरि चाहिँ पहिले चाहिँ पानी तताइहाल्ने, पानी उमालिहाल्ने गाइस। ल त स्टे ट्युन गाइस। अब टिभीमा देखाएको जस्तो त हुँदैन होइन, घरबाट मर्तेल लिएर आएको छु आमालाई मागेर, अलिकति बेसी नै हाल्नुपर्छ। अब बल्दैन, लाइटर छैन। आगो बल्यो, अब पाकेन अन्त रामिन यसमा। चुला अलिकति मिलेन रहेछ नि। अब यसमा त अन्त रामिन पाकेन। भाँडामा टक्कै पानी पनि तात्न लाग्यो है। इस आगो मौसम चाहिँ यस्तो छ गाइस, एकदम रमाइलो। दुई भाइले चारवटा रामिन खाने हो होइन, 2x ल्याएको छ, सरी यो 3x। यसले चाहिँ अब लोडिङ त दुःख सुख भइहाल्छ, अनलोडिङको प्रब्लम। इस अन्डा छ, अन्डा दुईवटा चम्ची, यस्तै छ आजको हाम्रो चाहिँ रमाइलो। यहाँ टेन्ट, यहाँ आगो, खाना रेडी हुँदैछ।
आमामामा, माल चाहिँ यहाँ छ, माल चाहिँ।
सो गाइस हेलो गर्दै गरौँ है। यहाँ चाहिँ हाम्रो चाहिँ त्यति आउँदैन नि त्यस्तो क्याम्पिङ गर्नुको लागि। सो यसमा चाहिँ मै एक्टिभ भएर चाहिँ अन्डा त पाकिसक्यो, निकालिसक्यो है। अन्त यो चाहिँ पाक्दैछ। उहु आथा था था था, यस्तो कुरा चाहिँ म साह्रै खाँदिनँ कि, आज चाहिँ केही थिएन मेरोमा कि, अन्त यो बोकेर हिँडेको। नेक्स्ट टाइम चाहिँ तपाईँहरूलाई म मजाले मासु सासु पकाएर देखाउने छु गाइस। ल आजको चाहिँ यस्तै छ है भिडियोहरू चाहिँ। हा सिङ्गल मान्छे हो, अब दुईजना केटा केटा आइया छ। ए खोकी फेरि लाग्नु थाल्यो, यस्तै छ है। अब चाहिँ गरम भयो होइन, अब यो पाक्दै गर्छ। अब चाहिँ म यहाँ तपाईँहरूलाई खोलामा लगेर देखाउने छु। खोलामा एकछिन चिल हुने गाइस, हेभी गरम भइदिएको छ होइन। खोला नदीमा पसिँदैछ। वा गुडनेस, कतिको चाहिँ छ अच्चो कतिको बलमा छ छैन रहेछ त्यस्तो, यतिको त खेलिन्छ गाइस। ल अब चाहिँ ह्यान्डसम चडक्क भएर चाहिँ रम्फूको खोलामा आएको छु है।
ल।
आचु।
यताउता कुरो सुन्ने गरेको छु तिम्रो, तिमी त साह्रै निष्ठुरी छौ रे।
गाइस अब चाहिँ होइन पौडी सौडी खेलियो, लुगा फेरियो, जाडो भयो होइन, टक्कै त्यो फ्रुट्सहरू चाहिँ टक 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 काटेर स्वाट्टै खाने बनाउने हो। नाम के भन्छ त्यो मलाई थाहा छैन होइन। अब त्यहाँदेखि रामेन खाने हो। अहिले चाहिँ मौसम पनि हल्का बिग्रिँदै गरेको अवस्था छ। यहाँ पारीतिर चाहिँ मान्छेहरू भक्कु रिल्स बनाउनु हुँदैछ है। अन्त अर्को एउटा इम्पोर्टेन्ट नोट, एउटा एकदम इन्फर्मेसन चाहिँ के दिन चाहन्छु भने है, सबैजनाले मलाई एक्चुली म्यारिड हो म्यारिड हो भनेर क्वेसनहरू धेरै आउँछ है। त्यस्तो लाग्छ मलाई तपाईँको भाइ ह्यान्डसम यस्तो हेर्दाखेरि म्यारिड जस्तो लाग्छ। सायद अहिले माया गरेको मान्छे आजसम्म उहाँ ऊ हुनु हो भने सायद अहिलेसम्म म पनि ड्याडी भइसक्थ्यो होला है, बट भएन। त्यसैले गर्दाखेरि यस्तै छ गाइस जिन्दगी होइन। त्यसैले गर्दाखेरि अब तपाईँहरूलाई जे सही लाग्छ त्यही हो है। तर यस्तै छ जिन्दगी। तपाईँको ह्यान्डसम चडक्कै भएर आजको भ्लग यहाँ छ। अब चाहिँ त्यो टक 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 काटेर स्वाट्टै बनाउने हो, त्यहाँदेखि रामेन चट्टै खाएर चाहिँ हामी दुई भाइ चाहिँ यहाँबाट निस्किने हो होइन त गाइस। जाडो जाडो फिल भयो, लुगा सुगा फेरि आन्द्रा भुँडी डल्लै भिज्यो है त। ओके यहाँ हाफपेन्ट छ यहाँ। अब चाहिँ कटिङ होइन, यसलाई कटिङ गरिन्छ चडक्कै। ल आम्मा छुरी पनि सानो छैन हो। ल ए यहाँ आइज न हौ।
तिमी त साह्रै निष्ठुरी छौ रे। पहिल्यै पछि अर्को कोही कुन चाहिँ गाउँ सहरको कोही ठिटो।
अब चाहिँ भाइले कप सप छैन होइन, अघि ल्याएको स्प्राइटलाई नै युज। ए आम्मा, अब चाहिँ यो दियो। Cheers.
A few moments later.
So guys, अब चाहिँ हामी दुई भाइले चटक्कै खानको लागि यहाँ आइपुग्यो। तल चाहिँ पानी पऱ्यो नि त, त्यसले गर्दा हामी तलबाट यहाँ आयौँ होइन। यहाँ माथि यो चाहिँ रानी वन हो, यो चाहिँ बङ्गाल साइड पर्छ नि त है। यहाँको नजारा चाहिँ कुछ यस्तो छ, बाहिर पानी पर्दैछ। दुई भाइ चाहिँ टक्कै अब चाहिँ खाइदिने हो, अन्डा सन्डा लाएर रामेन। भोक लाग्यो, थाक्यो, जाडो भयो। 3x 2x के के हो यो हो। योसँग लोकल रक्सीसँग गाइस खाइँदैछ है। यो चाहिँ हेभी पिरो हुँदो रहेछ, 3x 3x चाहिँ नखानु पर्ने रहेछ। यता त खाइ नसकेर है केकहरू खाँदैछ होइन। खट्टुले पनि पुगेन, हेभी पिरो हुँदो रहेछ। यस्तो चाहिँ कसरी खान्छ तपाईँहरू? मैले चाहिँ खाइसकेन होइन। होइन ओम्मो हेलो आजा यताबाट घुमेर खानु चाहिँ खा केटा, पिरो छ नि पिरो। अब यो डेक्ची कसरी धुनु पर्ने हो? यस्तो केटा मान्छेले कुकिङ गर्यो भने चाहिँ ओ आजा आजा ल आजा चाक टेस्ट गुड। ला तँलाई छैन। सो गाइस अब चाहिँ होइन खाइ पनि सक्यौँ। मैला यसरी थियो होइन, अब यो मैलालाई चाहिँ टक्कै अब यहाँ डढाउने जग्गा रहेछ, त्यहाँ फ्याँकिने हो। अन्त चाहिँ घर लागौँ भनेर चाहिँ टेन्ट सेन्ट रेडी बनाएको, पानी फेरि पर्नु थाल्यो, हेभी पानी पर्नु थाल्यो। यहाँ चाहिँ फ्युचरमा होमस्टे पनि बनिँदो रहेछ, यहाँ आएर बस्नुपर्छ होला, भात बिगारेर छैन मान्छेले। यस्तै थियो, thanks for watching guys. यस्तै थियो आजको भ्लग, कस्तो लाग्यो के लाग्यो, मन पऱ्यो भने अझ यस्तो क्याम्पको भ्लगहरू लिएर आउने छु, मन परेन भने thank you very much, stay tune.